फागुनन्द अनलाइन टिभीलाई र पत्रकार भाइ
ध्रुव फागु।
ध्रुव फागु मार्फत यहाँ तपाईँलाई यहाँ आउनुभयो। फेवादेनमा फेदिम, फेदिम त होइन रहेछ, फेदेन रहेछ। नमस्कार, म तेह्रथुमको सीता तुम्बाङफे सेलिङसँग आइयो 42 साल, 2042 सालमा। त्यहाँदेखि यो निसामहिममा विद्यालयमा मेचीहोडिङमा म सरको 2057मा एक्सिडेन्ट भएको कारणले अनि त्यस पछाडिदेखि चाहिँ मै छु यहाँनिर स्कुलको संस्थापक अथवा प्रिन्सिपल। अनि के अरे टिका प्रताप सेलिङ मेरो कान्छा छोरालाई भाइस प्रिन्सिपल बनाएको छु। अनि यो म सेलिङसँग आइयो भनौँ न। अनि यो ठाउँमा आएदेखिको मेरो अध्ययनमा चाहिँ यो फेवादेनमा चाहिँ एउटा फेदेनलाई चाहिँ एउटा धेरै, यो धेरै सृष्टि सुरुवातको एउटा ऐतिहासिक थलो रहेछ। र हामीले लिम्बुवान भनेको त के रहेछ भने पानथरलाई पान छेवा एउटा लिम्बूको भाषालाई संरक्षण गर्ने थलो रहेछ। मैले त्यसरी अध्ययन गरेँ। अनि यो म विद्यालय अब यो सारा सबै संसारले एउटा विद्या पाउने थलो, प्राइभेट स्कुल भए पनि याक्थुङबाहरूको एउटा मुजोलुङ थलो रहेछ। यहाँबाट हामी छरिएर धेरै भेला हुने थलो पनि यहीँ रहेछ, यहाँबाट छरिने थलो पनि यहीँ रहेछ। अनि अब अहिले आत्मानन्द गुरु सातौँ अवतारमा म फागुनन्द गुरुलाई मान्छु, आठौँमा आत्मानन्द गुरु गुरुआमा मान्छु। अनि श्रीजङ्गा जुन पहिलो अवतारमा पञ्चममा तुम्बाङफे तुम खाम्बेकमा उहाँको आत्मा रहेछ। अनि छैटौँमा सिङथेबे रहेछ। अनि उहाँको चाहिँ भाषा लिपिमा फागुनन्द गुरु श्रीजङ्गाको धेरै महत्त्वपूर्ण रहेछ। त्यहाँबाट हाम्रो एउटा संस्कारविहीन भएको रहेछौँ हामी, एउटा काटमार हानमारको प्रथामा हामी डुबेको थिएछौँ, तर त्यो होइन रहेछ। यहाँनिर जस्तै लिम्बू भाषाबाट भन्नु पर्दामा सिउके मुदेन लाजे उनु आधे आयाङ मारुमफुकु पारुमफुकु मामाङ पामाङहरूको मिक्तोक रहेछ। अनि मारुमफुकु पारुमफुकु फक्ताङ लुङलुङधो सेमेरे च्वा युपारे च्वा पिट्नुरे च्वा फुन्दु धङ पिट्नु अबक अबुङ अगुम कुङखु युखुले तिम्मुक पोक्से रहेछ। तिम्मुकलाम सेमेले धारानु युपारे धारानु पिट्नुरे धारानु थेयेले साम्माङखु साम्माङज्याङ आवा खनेको धेरै रूपमा हुनुहुँदो रहेछ। मैले त्यसरी अध्ययन गरेँ। अनि सेम इवा रामा मा यङखङ कावाराबा पा यङखङ मुदाङ खेसेबा ताङसङ तर तक्मे यङखङ पोखेले थो फाले लुङ लुङ लुङदो इक्सा खाम्बेक मामाङ ताङसङ तर पामाङले खुन्ची सागो थक्लिङ एतुम सामयोक्लिङ योले चोखुङ ख्वालुङ थापुना मामा रहेछ। तर ani लाजे सिङबुङ जम्मा ani menjacha mendungcha ajam adhummang awele lere peng warछ। Hekyang ala 84, सत्य जुगले 84 जे बोल्यो त्यही सत्य कुराको अध्ययन गरेँ मैले। अहिले सत्य कुराको पहिले सत्य जुगमा खाम्बुङ, माटोको बच्चा, ढुङ्गाको बच्चा, रुखको बच्चा, खाम्बुङसा, लुङबुङसा, सिङबुङसा त पाँच थरे रहेछ। अनि पञ्चतत्त्वको प्रतिनिधित्व यो विद्यालय हो। अगपलुङ अनामाको तम्बर यङखङको बच्चाको नाममा यो रहेछ। सावा यत धाङसाका थो फालेलुङ यमसिङयाङ सावा यत कोकमारन कुसारन काक्लेङ कुसारनको मिङसु ओगङ निसामहिम रहेछ। तर यो हामी सावा यत धाङसा सबै थिहुप पोङमा निसामबाङ पोक्स्याङ महागुरु आउनुभएको छ। निसामबाङ भनेको सरस्वतीको विद्याको खानी, माता र पिताको यो विद्यालय भालेपोथीको पखरीहरू पनि मैले अध्ययन गरेँ, यहीँ पाएँ। पहिले एउटा अवक्तिमुख भनेको उत्तर फक्ताङलुङ कुम्भकर्णले सेम्याङको धारा, युपाको धारा, पिन्नुको धारा झारेर आएर लिम्बू भाषाबाट नै उच्चारण गर्नु अरे। मेरोमा त्यस्तो आयो 2060 सालमा। अब त्यो कुरा अहिले वाद विवाद फेदाङमा बिजुवाको अर्थहरू आयो। फेदाङमा बिजुवाको अर्थहरू मैले अध्ययन गरेँ। अब फेदाङमा बिजुवाले हाम्रो उत्पत्ति, सृष्टि उत्पत्ति सुम्हालुङबाट अब मलाई एक प्रकारले हामी त एउटा विवेकशीलताको समाजसेवी, समाज सुधार, ढुङ्गाको के अरे माटो जन्मियो, अनि ढुङ्गा जन्मियो, अनि त्यसपछि अर्को ढुङ्गा कोखमा जन्मियो हाङसम थेबा। लप्रेकुटी र चोकमागु कोखमाबाट हाङसम थेबा माङ आइसक्नु भएको छ। त्यो त म त आत्मानन्द गुरु गुरुआमाको आत्मा भन्छु। अनि सिलोटी कोखमाबाट मिधुङ मिराक युमा माङ तागेर सुनु युमा सुखे चावाती के बेले सु युमा के बोखे लाजे सुङबुङ के दामसेले अप्तङा तिक्तङा मिधुङ मिराक के भोखेले अप्तङा तिक्तङा के बोखे मारामलाम पारामलाम तिक तिक नु तिर्लोको तिगे तेङ्गेले। अब त्यसरी रहेछ। तर खान्ते पिन्तेले हामी त जेसुकै खानु थाल्यौँ अरे, अनि उल्टो काम गरेको थियौँ अरे। हामीले उल्टो काम गर्दा पहिले माफ पायौँ अरे। अहिले हामी उल्टो काम गऱ्यौँ भने हामी लिम्बूहरूले कुनैले माफ पाउँदैनौँ अरे। किनभने 84 वेद किताब बगाएको जलाएको कारणले तिमीहरूले पहिले त अब वृन्दावनमा शिवजी पार्वती हुनु जाँदा हामीले उल्टो काम गरेको रहेछौँ। अनि उहाँहरू उता वृन्दावनमा शिवजी पार्वती भएर कृष्ण शिव पार्वती हुनु थालेर उच्चारण हुनु थालेपछि त्यहाँ दाजुभाइ एकदमै युद्ध लडाइँ भएछ। त्यतिखेर कति अहिले राज्य गर्ने उहाँहरू यहाँ आउनुभएछ। अनि बुढानीलकण्ठमा बाँस पाइन्छ पाइन्छ, घाँस पाइन्छ पाइन्छ। अनि मिज्यू मित लाउन भनेपछि मित लाएपछि बाचा कसमले त नौ मासु एउटै भनेर गरेको रहेछ। अनि त्यसपछि आँधीबेरीको अध्ययन गरे। अब बुढानीलकण्ठमा हाम्रो राजाहरू हामी मानिरहेका थियौँ। हामीले त तुम्बाङ फेलो त हिन्दूहरूलाई पण्डित राख्थ्यौँ हामीले म्याङलुङमा। अनि
तपाईँ अब माङ सेवा सभा।
हाम्रो 2078 सालको भाद्र 16, 17, 18, 19, 20, 21, 22 सम्म हाम्रो जो बुदामलुङ महाभारत भन्ने ठाउँमा हामीले नाम्दुङ लाथुङ सेमी गर्दै गर्दै आएर हिजो 2078 साल भाद्र 27 गतेमा हामीले सम्मानपत्र हामीले वितरण गरिसहित हाम्रो पत्रकार हाम्रो त्यो भागुसँग हामी त्यो लाथुङ चेम्जोङ त्यो माङ सेवा सभाज्यूको घरमा पुग्दै हामी पुगेर हामीले सबै परिवार छोरा बुहारी आफ्नो श्रीमती सहित हामी यहाँ भेला भई हामीले त्यो फोटो खिची त्यो हाम्रो त्यो पत्रकार हाम्रो सरलाई चाहिँ यसरी नै हामी रमाइलो रमाइलो गर्दै गर्दै हामी आएर रमाइलो रमाइलो गर्दै हामी आशीर्वाद दिँदै हामीले चाहन्छौँ कि किनकि हामी त हामी परिवारले सबैलाई हामीले खुसी खुसी हामी हुँदै धन्यवाद दिने चाहन्छु। आशीर्वाद।
नारायण बहादुर नेम्वाङ फालुन्द 4 साबिक चिलिङदिन 1बाट 10,000, नेम्वाङ फालुन्द 4 108, वीरबहादुर नेम्वाङ, भगिराज नेम्वाङ फालुन्द 4 साबिक चिलिङदिन 9बाट 1000, साबिक चिलिङदिन 9बाट 10,000, जयश्वर नेम्वाङ फालुन्द 4 1बाट 500, पूर्ण दुर्गा बहादुर नेम्वाङ फालुन्द 4 साबिक चिलिङदिन 8बाट 50,005, 4 साबिक चिलिङदिन 1बाट 2 लाख, धनबहादुर नेम्वाङ बिबीबाट फालुन्द 4 साबिक चिलिङदिन 8बाट रु 2 लाख, हर्कबल नेम्वाङ फालुन्द 4 साबिक चिलिङदिन 9बाट 2 लाख, बुधराज नेम्वाङ फालुन्द 4 साबिक चिलिङदिन 1बाट 1,20,000, कविन्द्र प्रसाद लाउती फालुन्द 4 साबिक चिलिङदिन 7बाट 2 लाख, ध्रुव फागो सन्दकपुर 1 इलाम माई पोखरीबाट 1 लाख, सुकमान नेम्बाङ फालुङ्द 4 साबिक चिलिङदिन 1बाट 2 लाख, फालुङ्द 4 साबिक चिलिङदिन 1बाट उहाँको 29,000 थियो। यहाँनिर उहाँको जोडो बाँकी होला। भुल त्रुटि हुन्छ र भुल त्रुटि कमी कमजोरी भयो। यसमा यहाँ हाम्रा किराँत चोलुङ उइगुम मङ्गेना सेवा समितिका केन्द्रीय अध्यक्ष श्री केहिर सिंह, किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय अध्यक्ष श्री डकेन्द्र सिंह थेरिङ यहाँहरू हुनुहुन्छ र गुरुनिजी आश्रम भौतिक पूर्वाधार निर्माण आर्थिक व्यवस्थापन समिति लगायत यहाँ विभिन्न अब माङ्सेबुङका इष्ट व्यक्तिहरू हुनुहुन्छ र कमी कमजोरी भुल त्रुटि हुन्छ। यहाँ एकताको सवालमा पनि हुन त काम गर्दा जाँदाखेरि धेरै भुल त्रुटि कमी कमजोरी भयो नै होला र मैले हुन त अलिकति के भने यो आर्थिक हालसम्म मेरो टिमहरूले मेरो बारेमा अलिकति केही अघि उठाउनु भएको थियो, ठिक छ, म मान्छु। तर आर्थिक प्रतिवेदन र यो सम्पूर्ण कुराहरू ममा निहित भएकोले मैले खोज्न सकिनँ र भर्खरै मात्रै पत्रकार श्री ध्रुव सर हुनुहुन्थ्यो र उहाँसँग यो भित्र खाताहरूमा भएको सम्पूर्ण टिका टिप्पणी गरेर ल्याएका छौँ। यसमा केही भुल त्रुटि कमी कमजोरी भए अब हाम्रो कार्यक्रमहरू थुप्रै अब बाँकी रहेको छ र यदि भन्दै यहाँहरूसँग माफी माग्दै म सेवाहरू टक्राउन चाहन्छु र मेरो भनाइ यो आर्थिक प्रतिवेदन प्रस्तुत क्रममा भुल त्रुटि कमी कमजोरी हुन गएको प्रति म क्षमा माग्दै सेवाहरू भन्दै म भन्न चाहन्छु। सेवाहरू सबैमा नमस्ते।
एकछिन नि आदाङमा म एउटा यहाँ अलिकति यति मात्रै गरिदिउँ न। जम्मा आय कति हो र जम्मा खर्च आयो भनिदिनुहोस् त।
जम्मा 40,91,625 यति भन्दै यहाँले
हाम्रा पत्रकार ध्रुव फागुजी, उहाँले पनि अहिलेसम्म गर्दै आउनुभएको योगदान, उहाँको लेखहरू, उहाँको टपिक्सहरू मोटामोटी म हेरिरहन्छु। किराँत धर्मबारे उहाँको योगदानलाई हामीले सम्मान गर्नुपर्छ र एक अर्कालाई सम्मान गर्नु सिक्नुपर्छ। यो नै किराँत धर्मको लक्ष्य हो, महागुरुको लक्ष्य हो। तर उहाँलाई पनि अलिकति आक्षेप लगाइएको छ, उहाँलाई यहाँबाट हटाइनुपर्छ भन्ने कुरो सुन्दाखेरि मलाई कता कता दुःख लाग्यो, दुःखद कुरा हो। उहाँले कति वर्षसम्म यो किराँत धर्मलाई लिएर, यो पदामलुङलाई लिएर उहाँले लेखिरहनु भएको छ। उहाँको युट्युबहरू म हेरिरहन्छु, उहाँको फेसबुकहरू म हेरिरहन्छु, मैले पनि कमेन्ट गरेको छु। यो एउटा नयाँ के भन्छ सृजनशील व्यक्ति ठान्दछु म। तर उहाँलाई पनि आक्षेप लगाइएको छ, यहाँबाट हटाइनुपर्छ के भन्दाखेरि चाहिँ एउटा दुःखद कुरा हो। उहाँले जति पनि गर्नुभएको छ, लेख्नु भएको छ, उहाँको ध्रुव फागुको लागि लेख्नु भएको देखिनँ मैले। यो एउटा किराँत धर्मको लागि, समग्र किराँतीहरूको लागि लेख्नुभएको मैले चाहिँ भेटेको छु। योभन्दा अन्यथा अरूले भेट्नुभएको छ भने त्यो त बसेर मोटामोटी उहाँको राम्रो काम गर्दा पनि सानोतिनो गल्ती हुन्छ, राम्रो लेख्दा पनि बाई मिस्टेक हुनसक्छ, तर त्यसलाई बसेर मन्थन गर्नुपर्छ, कुरा गर्नुपर्छ र उहाँले आत्मालोचना गर्नुपर्ने हुन्छ भने आत्मालोचना गर्नुपर्छ। तर सिधै आक्षेप लगाएर सानोतिनो कुरामा आक्षेप लगालाग गर्नु त्यति राम्रो उपयुक्त मलाई लागेन, मैले सुन्नुमा आएअनुसार चाहिँ।
को कार्तिक महिनाको 19 गते दुर्गा नेम्बाङ र यहाँ भतिजिनी के थिए बे सुनिता
लाउती।
लाउती नेम्बाङज्यूहरूको घर आँगनमा हामी प्रवेश भएका छौँ र यहाँहरूको स्वास्थ्य दीर्घायु र हिजो नम्लिङ्गे लालिङ्गे र महागुरु फालुङ्दो दिनुभएको यो तिहा तङनामको सुअवसरमा हामीले आशिष दिइरहेका छौँ। सुन्दो गाउँपालिकाको मात्रै गाउँपालिकाको नाम फाल्गुनन्द महागुरुको दर्शन भएको एउटा गाउँपालिका अधिराज्यभरमा एक मात्र हुन सक्छ। त्यसले गर्दाखेरि महागुरु फाल्गुनन्द गाउँपालिकामा हामी छौँ, 1 नम्बर वडा नामी डाँडामा र विभिन्न फालुङ्दो गाउँपालिकाभित्र रहेका विश्वमानव र किराँत धर्मावलम्बी र पाँच थरभरि ताप्लेजुङ, पाँच थर, इलाम, झापा, सुनसरी, पूर्वाञ्चल, प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, प्रदेश नम्बर 3, प्रदेश नम्बर 4, प्रदेश नम्बर 5 हुँदै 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 नेपाल अधिराज्यभरमा पनि एक मात्रै महागुरु फालुङ्दो गाउँपालिकाको नामले चिनिने फालुङ्दो गाउँपालिका हो। पालिकाभित्र चिलिङदेन, फाक्तेप, आङस्राङ, नुवामी डाँडा, पौवा सार्ताप, चिलिङदेनहरू पर्दछ। र यसभित्रबाट एक मात्रै स्रोतको रूपमा हामीले मानिराखेका छौँ। तर यो संसारमा पापै पाप भएको कारणले, पापले गर्दाखेरि हामीले आफ्नो विषयवस्तु पनि गुमाउनु परिरहेको अवस्था छ र यो पापै पापमा चाहिँ धर्म र पापको लडाइँ भइरहेको अवस्था छ। यसमा त्यहाँनिर गुरुदेवहरूलाई सवार गराएर गुरुबामाजीहरूलाई सवार गराउने अवस्था बाँकी रहेको छ। 2076 साल चैत्र 22 गतेको महागुरुको 100 हामी अगाडि बढिरहेका छौँ र यसमा अरू साथीहरूले पनि, अरू टिमहरूले पनि, दोस्रो टिमले, प्रथम टिमले पनि हामीलाई साथ सहयोग दिनुहुनेछ। त्यसमा एकत्रित भएर, एकता भएर अवश्य पनि हामी विकास गर्नेछौँ भन्ने आशा विश्वास लिँदै यो पेन्जिरी सक अहिले हामीले फालुङ्दो गाउँपालिकामा 58 नम्बरमा दर्ता गरेका छौँ, ध्रुव सर र मैले नै। अनि फालुङ्दो गाउँपालिकाको वडा नम्बर 4 मा 02 नम्बरमा र 2075 साल कार्तिक 27 गते जिल्ला प्रशासन कार्यालय पाँच थरमा दर्ता नम्बर 827 मा त्यो सालेक र त्यहाँको किराँतीमा तिजौँ नामसामी केसामी हाङसाम माङहिम संस्था दर्ता गरिएको छ। यो सर्वविदित छ। तर हामीले यसरी गर्दै जाँदाखेरि साथीहरूसँग हातमा काँध, साथमा साथ मिलेर जाने प्रण गर्दा गर्दै यो भएको छ। ओ तागेरा निङवाफुङ सोगेन सेवारो सम्याङवा लिङ्गी पावा लिङ्गी थाकथाकुम लिङ्देन हाङमा फालुङ्दोनु अखेलिया निबा थाकुमा लिङ्देन आत्म सिंह थाकुमा मङ साम्बा पवित्र हाङमा लिङ्देन केसिङ्गे पानुमङ थामेन्दिङ मानुमङ लौलुम यो फेन्सङ लाङदेन चुवा सेवा तोङदुङ ओतमाङ सेवारो। आइ निहेन्चिङ नुहे तङबे थेसेक्रोला नेङानम आइन कोयो कुरुपाले याममा किराँतीमा ती जङ्ना नामसामी केसामी हाङसाम माङहिम मामाङ फालुङ्दो चोगाप चोजुम चुम्भो। किराँती श्रिङमा युना पुधामलुङ रे तङ्गाम्मो केबोङबा कन मुइगुम औँसीमाङ फाल्गुन्दरे थिकिपाङ सुम्नु सावान तङनम येन्नेयु। थिकिपाङ येछि के ओपा नामसारी तिरिङ लासारी तिरिङको इङथाम्नु। कन इक्सा खम्बेक फुवा समधाङ बा मेन्छाङ्गे नाम मिसा केरेखेयु सनारुङ तारो सिसी साङसाङ ओन्छिङाङ कन इक्सा खम्बेक लक्पे खेयुनु केरेक मेन्छाङ्गे नाम मिसा रेन थोबो कोबो पोङ सुक्ल लरिक गा कन किराँतीमा तिगे जङ्ना नामसामी केसामी हाङसाम माङहिमबा आइन्दाबा येनबा सुतिम्बा नु ताङसेकपाङबा एकेरेके इङसाप्पा ध्रुव फागोनु फाथो सुथिम्बा, तगिबा फाथो सुथिम्बा हर्कबल नेम्बाङ सुथिम्बा मोहन आङदेम्बे नु हेकेरेके बुद्धमाया आङबो, हेनु सुनमाया नेम्बाङ यङहाङ हेकेरेके आला ओतिमाया नेम्बाङ नु केरेक चुम्बुदिङबा तेङजुमहा इतुङसिङलो कन आइम्बा तङबिमिबा मुइगुम औँसीमाङ फाल्गुन्दरेन थिकिपाङ सुम्नु तङयेन्नो केबोङबा कन थिम्बे लाम। अरिक गा कन ताक्फा समदाङबा मेन्छाङ्गे नाम मिसा केरेक खेयो सनारुङ तारो लरिक गा नोमु इ पान तागे कोङल थारो अनि केरेक इम्ना पान आना आवा के ल लरिक नोमु इ बिनु सोरिक इङसाप्पा ध्रुव फागोनु फाथो सुथिम्बा हर्कबल नेम्बाङ मोहन आङदेम्बे नु केरेक चुम्बुदिङबा चुम्दिङहा नोमु इ बिनु सोरिक आबानिन को युखुङ गा कन पुधामलुङनु इजा केबोङबा फाल्गुनन्द हन्सिङ सेलेङ लाम्नु आबानिन युखुङवा सेवारो। फाल्गुनन्द अनलाइन टिभी अनि बानहरू।
आज सरले पानी बाटो आफै पानी मितिनु के आफै पानी बा। 78 सालभित्र सक्छु भनेर।
14 दिन तल।
ल हामीले।